नेपाली सेनाका लागि अमेरिकी राइफल ल्याउने सम्बन्धमा नेपाल र अमेरिकी सरकारबीच अझै प्रक्रियागत खटपट अझै नसुल्झेको रक्षा मन्त्रालयको कार्यभार सम्हालेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले खुलासा गरेका छन्। अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्रेटेजीको प्रभावकारी कार्यान्वयनका लागि अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डका प्रमुख एडमिरल फिलिप डेभिसन गत पुस अन्तिम साता काठमाडौँ आएका बेला यो कुराको खुलासा भएको थियो। नेपाली सेनालाई आधुनिकीकरण गर्ने योजना अन्तर्गत नेपाली सेनाले यस साल 5000 भन्दा बढी थान अमेरिकी M16 rifle खरिद गर्ने योजना बनाएको छ र यसका लागि सरकारले पनि 1 अर्ब रुपैयाँ विनियोजन गरेको छ। बिचौलिया कम्पनीको साटो सिधै नेपाल र अमेरिकी सरकारबीच अमेरिकी हतियार खरिद बिक्री गर्ने समझदारी भइसकेको छ, तर दुवै मुलुकको खरिद सम्बन्धी नियम कानुन फरक फरक रहेका कारण खरिद प्रक्रियाले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। खरिद गरिएको वस्तुको मूल्य 3 किस्तामा प्रदान गर्ने व्यवस्था नेपालको सार्वजनिक खरिद ऐनले गरेको छ। यस सम्बन्धी अमेरिकी कानुनमा चाहिँ बिक्री गरिने वस्तुको मूल्य एकै पटकमा लिनुपर्ने व्यवस्था छ। नेपालले अमेरिकाबाट हतियार खरिद गर्ने टुङ्गो लागिसके पनि खरिद बिक्री सम्बन्धी फरक फरक यस्तो व्यवस्थाका कारण नेपालले अमेरिकाबाट हतियार ल्याउन सकेको छैन। यो विषय पुस अन्तिम साता इन्डो पेसिफिक कमान्ड प्रमुख डेभिसनको भ्रमण क्रममा पनि उठेको थियो। उप प्रधानमन्त्री पोखरेल र एडमिरल डेभिसन दुवैले रकम भुक्तानी व्यवस्थापनका सन्दर्भमा अर्को पक्षलाई उधार भइदिन आग्रह गरेका थिए। आफ्नो मुलुकमा छलफल गरेर यो विषय टुङ्गाउने सहमति उति बेला भएको थियो, तर 3 महिना पुग्दा समेत यो विषय टुङ्गिएको रहन्छ भन्ने कुरा अमेरिका भ्रमणमा रहेका उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले खुलासा गरेका छन्। हामीले लगभग 1 अर्ब बराबरको हतियार किन्न खोजेका छौँ। किन्नेले किन्ने हो, बेच्नेले बेच्ने हो, जहाँ अनुकूल हुन्छ त्यहीँ किन्ने हो, अमेरिकामा दिएको एक अन्तर्वार्तामा उपप्रमुख पोखरेलले भनेका छन्। तर यो प्रक्रिया टुङ्गिसकेको छैन। नेपाली प्रवासी पत्रकारहरूले अमेरिकाबाटै सञ्चालन गरेको ब्रेकिङ क्यास डटसम्म कानुनी पोखरेलले नेपालले अमेरिकासँग G2G मोडलमा हतियार खरिद गर्ने सहमति भए पनि रकम भुक्तानी प्रक्रिया फरक रहेको उल्लेख गरेका छन्। तर यो टेक्निकल प्राविधिक विषय मात्रै रहेकाले यसलाई त्यति ठूलो समस्या मान्न नहुने सङ्केत उनले गरेका छन्। माघ दोस्रो साताको अन्तर्वार्तामा पनि उपप्रधानमन्त्री पोखरेलले हतियार खरिदका सन्दर्भमा नेपाललाई परेको अप्ठ्यारोबारे एडमिरल डेभिसनलाई जानकारी गराएको बताउँदै त्यस विषयमा डेभिसनले आफ्नो सरकारसँग कुराकानी गर्ने बताएका थिए। तर त्यो अप्ठ्यारो गाँठो अझै फुकेको रहन्छ भन्ने कुरा अमेरिकामै रहेका उपप्रमुख तथा रक्षामन्त्री पोखरेलको उपरोक्त कथनले स्पष्ट पारेको छ।